तराईमा मधेस आन्दोलनले आवाज उठायो, पहाडमा जनजाति आन्दोलनले चेतना ल्यायो, अब उपत्यकामा नेवार समुदायले नेतृत्व लिनुपर्छ भनेर भन्न चाहन्छु। नेवार समुदायले इतिहास लेखेको छ। यहाँको कला, धर्म र संस्कृति र सहर निर्माणमा नेवारहरूले धर्म बनायो, नेवारहरूले संस्कृति बचायो। अब नेवारले व्यवस्था परिवर्तन पनि गर्नुपर्दछ। हिजोको दिनमा हाम्रा पुर्खाले काठमाडौँलाई इट्टा इट्टामा जोडेको थियो, तर आज हामी आफैले बनाएको सहरमा पराजय भएका छौँ। साथीहरू, हाम्रो भाषा बोल्दा हामीलाई हेर्ने दृष्टिकोण फरक छ। हाम्रा पहिचानको कुरा गर्दा हामीमाथि विभाजनको आरोप लाग्छ। तर साथीहरू, हामी त केवल आफ्नो गुमेको ठाउँ खोजिरहेका छौँ। नेवार उठ्छ भने यो मुलुक फेरि उठ्छ, नेवार बोल्छ भने फेरि सत्य बोलिन्छ, नेवार लड्छ भने त्यो केवल स्वार्थको होइन, संस्कृति, न्याय र पहिचानको लडाइँ हुनेछ।
यो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँमा हामी ब्याक हुँदैनौँ। यो लडाइँमा हामीले गणतन्त्रलाई थामकोट कटाउँछौँ। गणतन्त्रलाई थामकोट कटाएर यो देशमा राजसंस्थालाई पुनर्स्थापित गराउँछौँ। मित्रहरू, तपाईँलाई थाहा छ कि गणतन्त्रवादीहरूले भनेका थिए, तपाईँले त्रिभुवन विमानस्थलबाट निर्मल निवासमा राजालाई स्वागत गर्ने कार्यक्रममा गणतन्त्रवादी र गृह मन्त्रालयले के क्यालकुलेसन गरेको थियो? 10,000 मान्छेहरू आउँछन् सडकमा उहाँको स्वागतका लागि भनेर क्यालकुलेसन गरेको थिएन। तर त्यो दिनमा लाखौँ मान्छे सडकमा निस्किँदा मैले त भनेको थिएँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले र गणतन्त्रका बनेका यी प्रधानमन्त्रीहरू जो छन् तिनीहरूले थामकोट काटेका थिए। औपचारिक ढङ्गबाट यो देशमा राजसंस्थालाई पुनर्स्थापित गर्न हाम्रो राजालाई निर्मल निवासमा लिएर अब शिरपेच लगाउने, अब हामी 2082 असारभन्दा उता जान दिनुहुन्न मित्रहरू। त्यसका निमित्त सबै आफ्नो आफ्नो ठाउँबाट प्रतिबद्ध भएर लाग्न म आह्वान गर्न चाहन्छु। अब कि do and die तरिकाले अगाडि बढेन भने यो आन्दोलनले हामीले मूर्त रूप पाउँदैनौँ। अब हामी साँच्चीकै गणतन्त्र डराएका छन्। आज जानु चिया पसलमा यस्तो माहौल बनेको छ कि यो जस्तो माहौल स्वर्णिम अवसर अब राष्ट्र संस्थाका निमित्त कहिल्यै बन्दैन। तपाईँहरू अग्रपन्थीमा रहेका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरू आन्दोलनको प्रक्रिया बनाउनुहोस्, त्यो सेड्युल बनाउनुहोस्। युवा शक्तिहरू जहाँ राष्ट्रवादी हामीले पैसा कमाउने भएको भए विदेश गइन्थ्यो, महिनाको 50-60 हजार तलब खाइन्थ्यो। तर यो देश बनाउनका निम्ति हामी यहाँ बसेको युवा हो, देश बनाउनका निमित्त पनि केही गर्न यहाँ यो गणतन्त्रले यो अवसर नदिएकोले विदेश पलायन भएका युवाहरूलाई पनि स्वदेश फर्किएर राष्ट्र निर्माणमा अभियानमा लाग्न, यो महाअभियान लाग्न म हार्दिक अपिल गर्न चाहन्छु। र 3 गते 15 गतेका दिनको त्यो घटनामा हाम्रा नेताहरूलाई जो नेपालको संविधान भन्छ नि यिनीहरू, यो संविधान मान्ने मान्छेले त संविधानलाई टेकेर प्रजातन्त्रलाई टेकेर सडकमा जनताको आवाज उठाउन के गलत कुरा हो? त्यो यदि हिंसाको थियो भने तपाईँको हातमा खुकुरी थियो, मेरो हातमा खुकुरी थियो, थिएन नि, लाठी थियो, थिएन। तर एक पक्षबाट शान्तिपूर्ण ढङ्गबाट आन्दोलनमा गएको हामी जहाँ मञ्च बनाएर कार्यक्रम, मञ्च बनाउने कार्यक्रम जहाँ सभापति हुन्छ, जहाँ हरेक मान्छेहरू हुन्छन्, आफ्ना आगामी कार्यक्रमहरू राख्ने कार्यक्रममा त्यो कहिले हिंसामा जान्छ? जाँदैन नि। त्यसका निमित्त यो कुनै हालतमा हामीबाट त्यस्तो कार्यक्रम भएको छैन। राष्ट्रवादी आन्दोलन कहिले पनि हिंसा हुँदैन। यो गणतन्त्रवादीहरूले हाम्रो नेतालाई भित्र उलिएको छ। तुरुन्तै तत्काल जहाँ आन्दोलनबन्दी जहाँ छन् अहिले दुर्गा प्रसाईदेखि लगेर तमाम सबै राष्ट्रवादी आन्दोलनकर्ताहरू भित्र छन्, तत्काल उहाँहरूलाई निकाल्न म चाहिँ के अरे यो गणतन्त्रवादीहरूलाई आह्वान गर्छु। होइन भने तपाईँहरू पनि कुनै विदेशको कुनै देशको टिकट काट्न तयार हुनुहोस्। तपाईँहरूको जेलभित्र रहेका हाम्रा नेता कार्यकर्ताहरू हामी निकालेर छाड्छौँ, तर यो देशमा गणतन्त्रको समाप्तपछि तपाईँ कुन देशमा गएर बस्ने हो? तपाईँको स्थायी बसोबासको लागि टिकट काट्न म गणतन्त्रवादीको नेतालाई आह्वान गर्दै राष्ट्र संस्था पुनर्स्थापित 1 2 3 हुन्छ, गणतन्त्रको समाप्त भयो, आन्दोलन अगाडि बढाउँ।
परिवर्तन कहिल्यै सजिलो हुँदैन, तर जब जब युवाहरूले मनको डर हटाएर हृदयको आवाज सुन्छन् तब क्रान्तिको बीज रोपिन्छ। आज हामी यहाँ सबै मिलेर त्यही बीज रोप्न आएका छौँ। अब शब्द होइन, सङ्कल्पको समय आएको छ। अब बहस होइन, बदलाको समय आएको छ। अब मौन होइन, आन्दोलनको समय आएको छ।
किनभने आज हामी यहाँ यस्तो ऐतिहासिक मोडमा उभिएका छौँ जहाँ हाम्रो मौनता भविष्यको पुस्ताको लागि अँध्यारो बन्न सक्छ र हाम्रो बोलावट राष्ट्रको पुनर्जागरण। यसकारण हो आज हामी युवा प्रतिबद्धता सभामा सङ्कल्प गर्न भेला भएका छौँ, देशको लागि, धर्मको लागि र हाम्रो अस्तित्व रक्षाको लागि। आजको यथार्थ के हो भने देशको सम्पत्ति केही मुठीभर नेताहरूको स्वार्थमा गुमिएको छ, सेवा होइन स्वार्थले शासन गरिरहेको छ। धर्मको नाममा विकृति फैलाइएको छ, राष्ट्रको नाममा केवल राजनीति गरिएको छ र यस्तो विकृति अवस्थामा हामी चुप रहनु पनि त्यो हाम्रो पाप रहेको छ भन्न चाहन्छु। देशको परिवर्तन गर्ने शक्ति किताबहरूमा होइन, भाषणहरूमा होइन, तपाईँ हामीहरू जस्तो युवाको दृढ शक्तिमा रहनेछ भन्न चाहन्छु। हामीले इतिहास बिर्सनु हुँदैन। जब जब युवाहरू उठे तब तब देशले मुक्ति पाएको छ, चाहे त्यो पृथ्वीनारायण शाहको एकीकरणको अभियान होस्, राणा शासनको अन्त्य होस् वा लोकतन्त्रको आन्दोलन, युवा शक्ति नै अग्रपन्थीमा थिए। त्यसैले हाम्रो युवा साथीहरूलाई जसरी 15 गतेको जुन जनसभापछि, हाम्रो जनप्रदर्शन सभापछि जुन गायब गरिएको छ, हाम्रो सन्तोष राजावादी लगायतको टिम हामीले जुन सुनिरहेका छौँ त्यो गायब गरिएको पनि छानबिन गरियोस् भनेर हामीले सरकारलाई चुनौती दिन चाहन्छौँ। र जसरी 15 गतेको जुन हाम्रो सभामा एउटा जनतालाई जसरी उनीहरूले पक्रेको छ त्यसमा पनि हामी घोर भर्त्सना गर्दछौँ र सरकारले एउटा स्वतन्त्र आयोग गठन गरियोस् निष्पक्ष छानबिनको लागि भनेर भन्न चाहन्छु। अब समय आइसकेको छ साथीहरू, सत्य र शुद्धताको क्रान्ति ल्याउने। जसले देशलाई माया गर्छ उसले देशको लागि त्याग गर्न पनि तयार हुनुपर्छ भन्न चाहन्छु म। अब हामीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक चेतनाको शक्तिलाई जोगर्ना गर्न अगाडि बढ्नुपर्छ साथीहरू। हामी युवा छौँ, ऊर्जा हौँ, चेतना हौँ, परिवर्तन हौँ भन्ने कुरा नबिर्सौँ साथीहरू। हामीले यो शक्ति, यो सत्ता अब हल्लिसकेको छ। त्यसैले हामी सम्पूर्ण युवाहरू लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरू अब एकजुट भएर तेरो मेरो नभनिकन राष्ट्रिय झन्डामा हामी एकत्रित भएर अघि बढ्यो भने हामी यो अभियानमा सफल हुन सक्छौँ भनेर पनि हजुरहरूलाई म भन्न चाहन्छु। राज संस्था पुनर्स्थापनाको माग केवल भावनाको कुरा होइन, यो राष्ट्रको अस्तित्वको कुरा हो साथीहरू। हिन्दू अधिराज्यको पुनर्स्थापना केवल धार्मिक भावनाको कुरा होइन, यो हाम्रो सबैको, हाम्रो सनातन, हाम्रो पहिचानको कुरा हो। प्रिय साथीहरू, आज म एउटा जिम्मेवार युवाको नाताले बोलिरहेको छु। अब चुप लाग्ने समय छैन। यो समय हो प्रश्न उठाउने, आँखा खोल्ने र साँचो राष्ट्रप्रेम देखाउने। देश बदल्न सरकारको पालो पर्खने समय गइसकेको छ साथीहरू। अब हामी आफै उठ्नुपर्छ, बदल्नुपर्छ र नेतृत्व गर्नुपर्छ भन्न चाहन्छु। तराईमा हामीले बोल्नुपर्छ सत्यको पक्षमा, हामीले गर्नुपर्छ आन्दोलन, तर संयमित, शान्तिपूर्ण र विवेकपूर्ण ढङ्गले। कर्म, विचार र उद्देश्यका लागि क्रान्ति ल्याउने युवाको लहर अब अपरिहार्य छ। हामी सङ्कल्प गरौँ, हामी यो राष्ट्रलाई स्वाभिमानी बनाउँछौँ। हामी धर्म, संस्कृति र पहिचानको रक्षामा कुनै सम्झौता गर्दैनौँ। हामी भ्रष्टाचार, अराजकता र पतनको विरुद्ध अन्तिमसम्म लडाइँ लड्नेछौँ। हामी हाम्रो राजा, हाम्रो धर्म र हाम्रो गौरवशाली इतिहासको पुनर्जागरण गर्नेछौँ। आउनुहोस्, यो पवित्र सभा युवा ऊर्जाको शपथ बनोस्। हामी इमान्दार, निष्ठा र धर्मको बाटो हिँड्नेछौँ। हामी मौनतामा होइन, परिवर्तनका लागि आवाज उठाउनेछौँ। हामी राष्ट्रका सच्चा सेवक बन्नेछौँ। मलाई आफ्नो छोटो भनाई मन्तव्य राख्न दिनुभएकोमा आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी राज्यका चौथो अङ्ग मानिने पत्रकार मित्रहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै म अन्तिममा भन्न चाहन्छु, जब युवा जाग्छ तब राष्ट्र जाग्छ, जब राष्ट्र जाग्छ तब इतिहास बदलिन्छ। जय राष्ट्र, जय युवा जागरण।
धन्यवाद युवा नेत्री। अस्तित्वको संरक्षण गर्नुपर्छ भन्दै उहाँले मिठो मन्तव्य राखेर जानुभयो, हजुरलाई धन्यवाद। यसै गरी समयको पाबन्दीलाई ख्याल गर्दै अब म यहाँ निमन्त्रणा गर्न चाहन्छु हिन्दू सम्राट नेपाल प्रतिबद्धता युवा नेता कृष्ण यादवज्यूलाई।
बस्नुपर्छ, यिनी दलीय शासनको अन्त गर्नुपर्छ भनी सडकबाट आवाज उठाइरहेका थियौँ हामीले। सायद भ्रष्ट सरकारले जहिले पनि हामीलाई भन्छ ऋण खाएर ऋण तिर्नु पर्दैन भन्ने अभियान चलाएका दुर्गा प्रसाई, यो हाम्रो मान्यता थिएन। ऋण खाएर हामी ऋण तिर्थ्यौँ, तर 8%मा लगेको ऋण 18%मा होइन भन्ने हाम्रो अभियान थियो। ऋण तिर्दैनौँ भन्ने हाम्रो अभियान थिएन। कसैले सामन्ती दुर्गा प्रसाई भने, कसैले अराजक दुर्गा प्रसाई भने, सायद यो देशमा दुर्गा प्रसाई एउटा जङ्गबहादुरको रूपमा उदयमान भएको थियो। सायद कसैले धेरैले भन्नुहुन्छ होला, मिडियामा आएर बोल्नुहुन्छ होला, सडकमा आवाज उठाउने मात्र एउटा त्यस्तो व्यक्ति हो दुर्गा प्रसाई। त्यसैले प्रत्येक काम, सामाजिक काम होस्, चाहे राजनीतिक काम होस्, चाहे अन्य कुनै काम होस्, युवालाई अग्रसर बनाइन्छ। जहाँ कुनै पनि काम युवा बिना सम्भव छैन। अस्ति 15 गतेको कार्यक्रममा पनि 70% 80% युवा नै थिए, जसलाई युज मात्रै गरिन्छ देशका नेताले, जसको आफ्नो स्वार्थ पुरा भइसकेपछि यो देशमा युवाको लागि कुनै विकास भएको थिएन। जब युवालाई आफ्नो स्वार्थ पुरेपछि उनको हातमा पासपोर्ट थमाएर खाडीका मुलुकमा पठाइन्छ, त्यसको अन्त्य गर्न नागरिक बचाउ महाअभियानको उदय भएको थियो। हामी युवा कसको लागि लड्ने? जहिले पनि दलालहरूको लागि लड्ने, नेता बनाइदिन लड्नुपर्ने थियो। यो हामीमा सम्भव छैन। यो देश बचाउन, राष्ट्र बचाउनलाई लड्ने युवा हो हामी। सधैँ दलको लागि लड्ने नेता होइन हामी। त्यसैले यो देशमा अब दलहरूले धेरै ज्यादती गरे। यो देशमा एउटा अभिभावक चाहिन्छ। यो देशमा अभिभावक हुन जरुरी छ। घर बिनाको अभिभावक बिनाको जसरी घर चल्दैन, यो देशमा पनि अभिभावक बिनाको देश आज खोक्रो बनिसक्यो। त्यसको अभिभावक हुनुहुन्छ श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव। राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेर आज सडकमा युवा छन्। कसैलाई नेता बन्ने अपेक्षाले आउनुभएको होला, नेता बन्न आउनुभएको भने गलत सोच्दै हुनुहुन्छ। यो राष्ट्र बनाउन आएको अभियान हो। जबसम्म हामी नेपाली लड्छौँ भने यो देशका लागि लड्छौँ, कुनै नेताको गुलामी गर्न लड्नेवाला छैनौँ। अब हामी लड्छौँ त आफ्नो नेपाल बचाउन लड्छौँ, आफ्ना भावी सन्तति बचाउन लड्छौँ, हामी पूर्व नेपाली हुनबाट लड्दैछौँ अब। त्यसैले हामी त कर्णाली, म कर्णालीबाट आएको जुम्ली हो। म जुम्लाबाट आउँदै गर्दा जसले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई भगवान मानेर हामी पुज्ने गर्छौँ। किनभने कर्णालीका जनताहरू आजसम्म पनि एक छाक राम्रोसँग खान पाएको ठाउँ छैन। त्यो ठाउँमा मोटर गाडी पुर्याउने पहिलो दाता श्री 5 ज्ञानेन्द्र नै वीर विक्रम शाहदेव हुनुहुन्थ्यो। जुन ठाउँमा पिली भन्ने स्थानमा सैनिकहरूले हातमा कुटो र कोदालो बाटो खनिरहेको बेला माओवादीका प्रचण्डले 60-60 जना योद्धा मार्नु भएको ठाउँ थियो। त्यो दिन बिर्सेको छैन कर्णालीले। के नेताहरूमाथि दलमा भएर ठुला फुर्तीको भाषण गर्नुहुन्छ? खबरदार, अब युवा बाँचिसकेको छ, अब कर्णालीले नेतृत्व गर्छ यिनी दलहरूलाई फाल्नलाई। अब हामी डराउने छैनौँ, हामी तातो र गोली खान पनि तयार छौँ देशको लागि। यो देश युवा देशको मेरुदण्ड हो। युवा बिना कुनै विकास सम्भव छैन। जसले हरेक काममा युवालाई प्रयोग मात्र गरे, अब यो प्रयोग हुने छैन। यो देशको हरेक विकास युवाबाट मात्रै सम्भव छ भने कुनै दलबाट सम्भव छैन। अब दललाई च्यातेर नितान्त राष्ट्रिय झन्डा मुनि आएर एकबद्धता भएर अगाडि बढौँ। आज मेरो पार्टी, तेरो पार्टी, को कसको पार्टी? जब देशै रहेन भने कसको लागि पार्टी भनेर तपाईँ लड्नुहुन्छ? पहिला देश त बचाउँ, कुनै पार्टीको झन्डा होइन, देशको राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। यो पहिला नेपाल बचाउँ, हामी नेपाली भएर बाँचौँ, अनि गरौँला राजनीतिक तपाईँको। देखेनौँ हामीले 34-35 वर्षसम्म यिनको राजनीतिको दुर्दशा, के देख्यौँ र के पायौँ? 18 वर्षका युवा पुग्न नपाउँदै उनको हातमा नेपाली नेताले पासपोर्ट थमाए। जो विदेशका खाडीमा बेल्चा हान्दा पसिना बगाउँदा आज तिनको रिमिटेन्स देश चलाए। अझ कतिसम्म ढुक्क भन्छु, हामी समृद्ध नेपाल बनायौँ। कहाँ थियो समृद्ध नेपाल? यिनी दलालको अन्त्य हुने बेला भइसक्यो। यिनी दलालहरू छटपटाट भइसके।
जुन उदाहरण तपाईँले देख्नुभएको त 15 गतिको मासले नै देखाइसकेको थियो। अब युवाहरू त्यत्तिकै बस्नेवाला छैनन्, कुनै पार्टीको झोले भएर बस्नु पनि हुँदैन। यो देश बचाउन हामी एकजुट भएर लाग्नुहोस्। किन कसैले कसैलाई स्वीकार्न सक्नुभएको छैन तपाईँहरू? कसले के भन्छ, उहाँ कमल थापाले गरेको कार्यक्रम, उहाँ राजेन्द्र लिङ्गदेनले गरेको कार्यक्रम, त्यो कार्यक्रम दुर्गा प्रसाईको कार्यक्रम, कुनै उसको स्वार्थको लागि नलाग्नुहोस्, एउटा राष्ट्र बनाउन अगाडि बढ्नुहोस् तपाईँहरू। आज हेर्नुहोस् त, हामी के भन्छौँ, जनता सडकमा के को लागि आज 3 वर्षसम्म कडाइरहेको छ। भोको पेटले न राजा मान्छ न धर्म मान्छ। पहिला यिनीका पीडितका समस्याहरू समाधान होस्, चाहे जुनसुकै प्रधानमन्त्री किन बन्नुहोस्, हामीलाई त्यो प्रधानमन्त्री मन्त्री बन्न आएका होइनौँ। जसले यो देशका नेपालीहरू मर्दैछन् तिनलाई बचाउँ, नागरिक बचाउँ, नागरिकलाई मुक्त दिउँ भन्ने अभियानमा छौँ। जुन अस्ति 15 गतेको कार्यक्रममा 14 दलहरूले एकबद्धता जनाएर गरेको कार्यक्रम थियो, जहाँ प्रशासनसँग स्वीकृति लिएको कार्यक्रममा थियो, जुन मञ्चसहित गरेको कार्यक्रममा थियो, त्यसमा नेपाल सरकारले असुर ग्यास प्रहार गरेको हाम्रो कार्यक्रम बिथोल्न खोजेको थियो, जसको हाम्रो जन कमान्डरलाई हिरासतमा राखेको छ। 14 जना एकबद्धता जनाउने नेताहरू भाषणमा मात्रै सीमित हुनुभयो, जसलाई कहाँ जानुभयो उहाँहरू? हाम्रा अभियन्ता साथीहरू पक्रेको छ, त्यहाँको पहल कसले गरिदियो? यहाँ त सबैको मनमा के छ, नेता बन्ने सोच छ। खबरदार, त्यो सोचमा हुनुहुन्छ भने त्यो सोच निकाल्नुहोस् तपाईँहरूले। अब सबै मिलेर फुटेर होइन जुटेर अगाडि बढौँ। हामी लड्यौँ भने हाम्रो गन्तव्य के हो हामी भन्न सकिँदैन। सबै मिलेर जाउँ, हाम्रो गन्तव्य निश्चित छ। यति भन्दै तपाईँहरूको माझमा म बिदा चाहन्छु। सबै यो देशको लागि, यो माटोको लागि लड्ने प्रतिबद्धता जनाउँदै तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार।